मन नपराउने मान्छेहरूले चाहिँ गोपाल गुरुङलाई चाहिँ क्रिस्चियन भनिदिने, साम्प्रदायिक भनिदिने, यो एउटा फेसन जस्तो हो।
हो।
उनलाई यति आरोप लगाउँदाखेरि आफूले वाइ वाइ कमाउने भएकोले यो गरेको होइन। पहिलो कुरा मगरहरू हिन्दू हो कि होइन भन्ने कुरामा जानु पर्दाखेरि मगर सङ्घ भन्ने संस्था छ होइन।
हो।
मगर सङ्घले तत्काल 2058 साल होला सायद समथिङ, मगर सङ्घले डिक्लेयर गर्यो कि हामी हिन्दू होइन, हामी बुद्धिस्ट हो है।
हो।
त्यो डिक्लेयर गरिसकेको छ संस्थागत।
मगर सङ्घले नै।
मगर सङ्घ, मगरहरूको सबैभन्दा ठुलो संस्था भनेकै मगर सङ्घ।
सङ्घले। हो।
अब मगर सङ्घले चाहिँ त्यो डिक्लेयर गरेको छ। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिले पनि मगर समुदायका धेरैजसो विद्वानहरू छन् जसले हामी हिन्दू होइन भनेर त्यसको उहाँहरूले चाहिँ प्रतिवाद गर्नुभएको छ अथवा उहाँहरूले हामी हिन्दू होइन भनिरहेका छन् र हामी बुद्धिस्ट हो।
हो।
सहरमा बसेर होइन केही लेखकहरूको चाहिँ आफूलाई मनपर्ने लेखकको चाहिँ लेख ल्यायो, पढ्यो, अनि त्यसमा चाहिँ नि त्यो मार्फत चाहिँ नि क्रिटिसाइज गर्ने अथवा त्यो मार्फत चाहिँ नि लेख पेपरहरू चाहिँ नि रिसर्च पेपरहरू चाहिँ नि ल्याउने, अनि मान्छेले चाहिँ के गर्ने त भन्दाखेरि भ्रम सिर्जना गर्ने।
भ्रम सिर्जना।
मङ्गोल भन्ने शब्द चाहिँ नि मङ्गोलोइड भन्छ क्या, बुझ्नुभयो नि?
हो।
मङ्गोलोइड यो जर्मन विद्वानले चाहिँ नि यो अगाडि सारेका हुन् होइन। यो चाहिँ एउटा एन्थ्रोपोलोजी अन्तर्गत पर्छ, मानवशास्त्र अन्तर्गत। मानवशास्त्रीहरू मध्येमा यो चाहिँ नि सबैभन्दा अगाडि चाहिँ नि जर्मन एन्थ्रोपोलोजिस्टले चाहिँ नि यो मङ्गोल आर्य नेग्रो भन्ने कुरा चाहिँ नि एउटा क्याटेगोराइजेसन गरे हो। मङ्गोलोइड, ककसियन, नेग्रोइड भन्ने होइन, तीनवटा रेसको होइन। जनजाति भनेको त उसको त थाथलै नभएको, उसको त कुनै देशै नभएको, उसको त कुनै निश्चित भूभागै नभएको भन्ने अर्थ छ, घुमन्ते जीवन बिताउने भन्ने अर्थ छ के त्यसको।
घुमन्ते फिरन्ते।
त्यसले गर्दाखेरि हामी जनजाति होइन भन्न खोजेको कुरा कारण त्यो। आदिवासीको सन्दर्भमा मैले भने आदिवासी हुन सक्छ, तर हामी आदिवासी होइन, हामी मूलवासी हो, हामी प्रष्ट छौँ। यो त अब पछिल्लो समय जो अलिक चर्चित मेयर हर्क साम्पाङले बोलेका कुरा हामी मूलवासी भन्नुपर्छ भनेर उहाँले भन्नुभयो है।
दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको मङ्गोल मूलवासी अभियन्ता जीवन मङ्गोलजी। स्वागत छ यहाँलाई।
जय मङ्गोल।
जीवनजी, केही समय अगाडि एउटा चुरो कुरो बहसमा तालबहादुर मगरजीले एमएनओ क्रिस्चियनबाट परिचालित भएको हो कि, किनकि एमएनओको संस्थापक डाक्टर गोपाल गुरुङ थियो, उहाँ एउटा क्रिस्चियनको ब्याकग्राउन्डबाट चाहिँ परिचालित भएको हो कि भन्ने कुरा आएको छ। यसको वास्तविकता के हो?
प्रश्नको लागि धन्यवाद छ। अब यो विषयमा मैले निकै लामो भिडियो बनाएको छु।
हजुर।
तथापि तपाईँले सोध्नु भएको कारणले मैले केही प्रश्न पार्न चाहन्छु। अब त्यहाँ जो व्यक्तिले गोपाल गुरुङलाई क्रिस्चियन भनेर भने त्यो एउटा आरोप हो।
हो।
उनले क्रिस्चियन भनेर आरोप लगाए, यो उनले लगाएको भन्दा पनि यो कसैको कुरालाई सुनेर उनले यसरी बोलेका हुन् होइन। किनभने गोपाल गुरुङ को हो भन्ने कुरा धेरैजसो मान्छेलाई थाहा छ, नेपालका हरेक नेताहरूलाई पनि थाहा छ है। त्यसले गर्दाखेरि गोपाल गुरुङलाई आरोप लाउने मान्छेहरू धेरै छन्, गोपाल गुरुङलाई मन नपराउने मान्छेहरू धेरै छन् होइन। अब एउटा व्यक्तिलाई मन पराउनै पर्छ भन्ने पनि छैन, होइन।
छैन।
त्यसले गर्दाखेरि होला कतिले मन पराउँछ, कतिले मन पराउँदैन। मन नपराउने मान्छेहरूले चाहिँ गोपाल गुरुङलाई चाहिँ क्रिस्चियन भनिदिने, साम्प्रदायिक भनिदिने, यो एउटा फेसन जस्तो हो। उनलाई यति आरोप लगाउँदाखेरि आफूले वाइ वाइ कमाउने भएकोले यो गरेको होइन। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि जस्तो गोपाल गुरुङलाई चाहिँ नि अब कतिले दार्जिलिङबाट आएको र दार्जिलिङबाटै परिचालित भएको भन्नेसम्म कुरा गर्छौँ है। जन्मको आधारमा गोपाल गुरुङ हो दार्जिलिङमा जन्मिनु भयो होइन। तर उहाँको सबै पृष्ठभूमि हामीले खोज्यौँ भने उहाँ एउटा नेपालकै होइन एउटा चाहिँ नि मूलवासी समुदायभित्रको हैन व्यक्तित्व हुनुहुन्थ्यो। अब उहाँ साँच्चै भन्ने हो भने एउटा गुरुङभित्र पनि त्यहाँ लामा पढाउने चलन छ, लामा प्रयोग गर्ने चलन छ हैन बुद्ध धर्म अनुसार। र गोपाल गुरुङ भनेको एउटा पुजारी हो हैन। यदि उहाँ राजनीतिमा नआएको भए, यदि उहाँ पत्रकारितामा नगएको भए, अनि एउटा चाहिँ नि यो एउटा सार्वजनिक उसमा भनौँ न व्यक्तित्व नभइदिएको भए सायद उहाँ एउटा सामान्य कर्मकाण्ड गरेर बस्ने एउटा चाहिँ पुजारी अथवा लामा हो उहाँ हैन। उहाँको फ्यामिली भनेको लामा हो, उहाँ चाहिँ पैजो भन्ने हुन्छ, त्यो ब्याकग्राउन्डको हो। र जुन उहाँको विशेष गरेर पुर्ख्यौली भनेको त यता लमजुङ नै भए हैन। पछि उहाँको बाजे कुलमान गुरुङ ताप्लेजुङ के अरे यो पाँचथर को एउटा रानीटार भन्ने ठाउँमा चाहिँ नि उहाँको बाजे कुलमान गुरुङ भन्ने चाहिँ नि त्यहाँ जानुभयो। र त्यहाँबाट पछि यो जुन गोर्खा विस्तारकै अभियानको क्रममा अब विस्थापित हुँदै अब दार्जिलिङतिर अब पुग्नुभयो हैन। उहाँको बुवा ब्रिटिस आर्मी हैन, त्यसले गर्दाखेरि उहाँको बुवा तेजबहादुर गुरुङ चाहिँ टिभी गुरुङ, सर्ट नेम चाहिँ टिभी गुरुङ। टिभी गुरुङ चाहिँ उहाँ चाहिँ महानदीमा उतै घर बनाएर त्यता बिहे गर्नुभयो, बस्नुभयो हैन। तर बिहे चाहिँ फेरि उहाँको मिस जो गोपाल गुरुङको आमा हुनुहुन्छ, उहाँको आमा फेरि नेपालबाटै बिहे गरेको हैन। र पछि उहाँको बुवाले अब ब्रिटिस आर्मी, त्यतिखेर ब्रिटिस इन्डिया थियो, त्यो समयमा उहाँ नोकरी गर्नुहुन्थ्यो सेनामा। तर फेरि अलिकति स्वभाव चाहिँ केही क्रान्ति गर्नुपर्छ भन्ने स्वभावको कारणले र त्यो कारणले गर्दाखेरि गोपाल गुरुङको बुवा चाहिँ श्रीलङ्काको जङ्गलबाट फर्किए हैन। डम्बर सिंह गुरुङको पर्चा भेटे, यो गोर्खा लिगको जन्मदाता डम्बर सिंह गुरुङ, उहाँको पर्चा चाहिँ नि श्रीलङ्काको जङ्गलमा कुनै छरपष्ट भएको अवस्थामा भेटेर त्यो टिपेर पढ्दाखेरि उहाँलाई चाहिँ नि त्यो नोकरी त्यागेर त्यहाँबाट चाहिँ नि निस्किने उहाँको एउटा त्यो सोच पलायो र उहाँ त्यहाँबाट नोकरी त्याग्नुभयो। त्यागिसकेपछि उहाँ त्यहाँ केही समय दार्जिलिङमै वेस्ट बेङ्गलकै अब पेरिफेरीमा एउटा चाहिँ राजनीति गर्नुभयो। उहाँ कम्युनिस्ट ब्याकग्राउन्डको हुनुहुन्थ्यो। त्यसपछि गोपाल गुरुङ त्यसपछि नेपाल आउनुभयो हैन। र सँगसँगै गोपाल गुरुङ पनि नेपाल आउनुभयो र नेपालमै चाहिँ नि आफ्नो भनौँ न राणालाई चाहिँ खेद्नुपर्छ भन्ने अभियानलाई चाहिँ सघाउनको लागि गोपाल गुरुङको बुवा आउनुभयो र गोपाल गुरुङ पनि आउनुभयो र यहीँ स्ट्रगल गर्नुभयो हैन। किनभने जे भए नि आफ्नो देश हो हैन, आफ्नो भूमि हो, आफ्नो मातृभूमि हो भनेर उहाँहरू त आउनुभयो। त गोपाल गुरुङको बुवाको प्राण पनि यहीँ गएको हो, आमाको प्राण पनि यहीँ गएको हो हैन, श्रीमतीको देहावसान पनि यहीँ भएको हो। त्यसले गर्दाखेरि मान्छेले, एक थरी मान्छेले के भन्थ्यो त, यो चाहिँ नि विशेष गरेर मनुवादी चिन्तन बोकेका बाहुनवादी चरित्र भएका मान्छेहरू, प्रवृत्ति भएका मान्छेले चाहिँ गोपाल गुरुङलाई विदेशी देख्ने हैन। अनि त्यो विदेशी देख्ने, अब उसलाई चाहिँ विदेशीको ट्याग लगाउने, अनि विशेष गरेर उहाँको विचारधारालाई मन नपराउने मान्छेले चाहिँ नि यो त क्रिस्चियन हो हैन भन्ने खालका आरोप लगाउने यो काम गरेका हुन्। र गोपाल गुरुङको पृष्ठभूमि त्यो हो। त्यसले गर्दाखेरि 2008 सालदेखि नेपालमा गोपाल गुरुङले स्ट्रगल गर्नुभएको देखिन्छ हैन। 2008 सालदेखि उहाँको जहाँ उहाँले इन्डिया वेस्ट बेङ्गालबाट म्याट्रिकुलेसन गरिसकेपछि उहाँ नेपालमै आएर उहाँले चाहिँ स्ट्रगल गरेको देखिन्छ सम्पूर्ण जीवन। जन्म मात्र त्यति जन्म मात्र भयो हैन। र उहाँको थातबास इलाममा भयो, इलामबाट फेरि चाहिँ बागडोलमा उहाँले घर बनाएर बस्नुभयो पछिल्लो 34 सालपछि हैन। त्यस कारणले गर्दाखेरि गोपाल गुरुङलाई चाहिँ नि त्यो मन नपराउने मान्छेहरूले त्यो लगाएको। र अर्को कुरा धार्मिक कुरामा चाहिँ नि के हो त भन्दाखेरि धर्म सम्बन्धी उहाँ एउटा धर्मनिरपेक्षवादी नेता हो हैन। सबै धर्मको समान हुनुपर्छ, सबै धर्मलाई रक्षा गर्नुपर्छ, चाहे त्यो हिन्दू नै किन नहोस् हैन। चाहे उसले चाहिँ नि एउटा असल हिन्दू भएर उसले जिरहेको छ भने उसलाई हामीले नमान्नु भन्ने कुरा हाम्रो अधिकारभित्र छैन, तर उसले मान्न पायो हैन, उसको एउटा अधिकारको कुरा हो नि त। गोपाल गुरुङले धर्मनिरपेक्ष माग्नुको अर्थ चाहिँ नि हिन्दूलाई निमिट्याउन पार भने त होइन नि त, तर किनभने हिन्दूले डोमिनेसन चाहिँ गर्न मिल्दैन एउटा धर्मले अरू धर्मलाई थिचोमिचो गर्न पाउँदैन भनेर उहाँले त त्यो अधिकारको आवाज वकालत गरेको हो नि त, होइन? त्यस कारणले गर्दाखेरि त्यो वकालत मन नपराउने मान्छेहरूले चाहिँ नि गोपाल गुरुङलाई क्रिस्चियन भने, होइन? यो क्रिस्चियनको चाहिँ क्रिस्चियन हो, कतिले त यो त पास्टरै भने। तर गोपाल गुरुङ रियालिटीमा भन्नुपर्दाखेरि मैले भनिसकेको पनि छु धेरै भिडियोहरूमा। र गोपाल गुरुङले जुन पोखराको शान्ति स्तूप छ, त्यो शान्ति स्तूप पञ्चायतकालमा भत्काउँदाखेरि, होइन, त्यतिखेर पञ्चायतकालको जुन सन् 1974 को वरिपरि होला सायद पोखराको शान्ति स्तूप भत्किएको थियो। त्यसको विरोध, खुलेर विरोध गर्ने भने गोपाल गुरुङ हो, लेखेर बोलेर विरोध गर्ने, होइन? पञ्चायतले चाहिँ नि एउटा बौद्धमाथि चाहिँ असहिष्णुता फैलायो भनेर चाहिँ विरोध गरेर लेख्ने, होइन? अनि त्यो पछि गएर 1992मा तत्कालीन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको समयमा त्यो फेरि पुनर्निर्माण भयो, होइन? शान्ति स्तूप अहिले पनि स्टिल शान्ति स्तूप, पोखराको शान्ति स्तूप छँदैछ फेवातालभन्दा माथिको डाँडामा। अब अर्को बुटवलमा उहाँले गुम्बा बनाउनु भयो, होइन? उहाँ लगायतको केही उहाँका चाहिँ नजिकका साथीहरूको पहलमा त्यो गुम्बा पनि त्यो बुलडोजर लगाएर चाहिँ पञ्चायत सरकारले चाहिँ फ्यालिदियो, भत्काइदियो, होइन? फेरि पछि त्यो आन्दोलन गरेर के अरे त्यो विरोध चौतर्फी रूपमा विरोध आइसकेपछि फेरि त्यहाँ बनायो, होइन? गोपाल गुरुङले चाहिँ नि गुम्बा बनाउनु भएको छ, होइन? उहाँ एउटा चाहिँ नि त्यहाँबाट उहाँले लेख्नु भएको पुस्तक छ, अदेखा सच्चाइ भन्ने पुस्तक छ, त्यसपछिका चाहिँ अस्तित्व खोज भन्ने पुस्तक छ, अर्को मङ्गोलवाद भन्ने छ। उहाँको जुन पुस्तकहरू छ त्यो पुस्तकमा हरेकमा उहाँले चाहिँ आफ्नो आइडल चाहिँ बुद्धलाई मान्नु भएको छ। अब त्यहीँबाट स्पष्ट छ, है। अनि गोपाल गुरुङलाई चाहिँ नि अब एउटा चाहिँ नि जुन उहाँले उजागर गर्नुभएको छ त्यो कुरा मन नपराउने मान्छेले गोपाल गुरुङलाई यसरी भनेका हुन्। त्यस कारणले गर्दाखेरि यो मान्छेले चाहिँ नि भ्रम फैलायो भनेर भ्रमको पछि लाग्नु हुँदैन, यथार्थ कुरा बुझ्नुपर्छ भन्छु म।
तालबहादुर मगरजीले हामीहरू मङ्गोल होइन, हामी ब्राह्मण हौँ, हामी आर्य हौँ, आर्य समुदायको ब्राह्मण हौँ भनेछ। अनि यो मङ्गोलहरू चाहिँ मङ्गोलियाबाट आएको हो, मङ्गोलियाको हो भन्ने कुरा पनि गर्नुभएको छ। अनि यो मङ्गोल शब्द चाहिँ के हो, यसले कसरी बुझ्ने, यो प्रष्ट रूपमा भनिदिनुहोस् त तपाईँले।
अब यस्तो छ, पहिलो कुरा मगरहरू हिन्दू हो कि होइन भन्ने कुरामा जानु पर्दाखेरि मगर सङ्घ भन्ने संस्था छ, होइन?
हो हो,
मगर सङ्घले तत्काल 2058 साल होला सायद समथिङ, मगर सङ्घले डिक्लेयर गर्यो कि हामी हिन्दू होइन, हामी बुद्धिस्ट हो, है।
हो
त्यो डिक्लेयर गरिसकेको छ संस्थागत मगर सङ्घ, मगरहरूको सबैभन्दा ठुलो संस्था भनेकै मगर सङ्घ।
मगर सङ्घले नै। सङ्घले हो।
अब मगर सङ्घले चाहिँ त्यो डिक्लेयर गरेको छ। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिले पनि मगर समुदायका धेरै जसो विद्वानहरू छन् जसले हामी हिन्दू होइन भनेर त्यसको उहाँहरूले चाहिँ प्रतिवाद गर्नुभएको छ अथवा उहाँहरूले हामी हिन्दू होइन भनिरहेका छन् र हामी बुद्धिस्ट हो। र बुद्धिस्ट हुनुभन्दा अगाडि हामी चाहिँ नि एउटा हाम्रो आफ्नो मौलिक परम्परा थियो, त्यो परम्परालाई हामीले मान्थ्यौँ, होइन? त्यस कारणले गर्दाखेरि हामी चाहिँ हिन्दू चाहिँ होइन भन्ने कुरा चाहिँ नि गरिराखेकै कुरा हो, है। अब अर्को पाटोबाट हामीले त्यहाँको संस्कृति जस्तो त्यहाँको अहिले चाहिँ नि सहर केन्द्रित, होइन, जस्तो सहरमा बसेर, होइन, केही लेखकहरूको चाहिँ आफूलाई मनपर्ने लेखकको चाहिँ लेख ल्यायो, पढ्यो, अनि त्यसमा चाहिँ नि त्यो मार्फत चाहिँ नि क्रिटिसाइज गर्ने अथवा त्यो मार्फत चाहिँ नि लेख पेपरहरू चाहिँ नि रिसर्च पेपरहरू चाहिँ नि ल्याउने, अनि मान्छेले चाहिँ के गर्ने त भन्दाखेरि भ्रम सिर्जना गर्ने।
भ्रम सिर्जना।
तर के हो भन्दाखेरि हाम्रो जस्तो म एउटा राई कम्युनिटीबाट बिलोङ गर्छु, होइन, त मेरो विषयमा अरूले के बोल्यो भन्ने महत्त्वपूर्ण, म के हो भनेर मैले आफूले बुझ्नु चाहिँ महत्त्वपूर्ण र मलाई चाहिँ नि आफूले म को हुँ भन्ने त मलाई थाहा हुन्छ नि, होइन?
हो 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 हो
अझै त्योभन्दा पनि अब म एउटा युवक हो, त्यसो भएकोले मलाई थाहा नहुन सक्छ, तर मभन्दा जुन अग्रज हाम्रो पूर्वजहरू हुनुहुन्छ, हाम्रो अग्रज बा आमाहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, बज्यूहरू अथवा हाम्रा चाहिँ नि घरको चाहिँ नि मुली मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ कि हामी के संस्कार गर्छौँ, हामीले के गर्दछौँ, होइन, त्यो त थाहा हुन्छ नि।
हो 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 हो
हो, त्यसले गर्दाखेरि त्यहाँ गएर बुझ्ने हो नि त।
ल एकछिन मानिलिउँ, अहिलेको कन्टेस्टमा हिन्दू हुनको लागि के गर्नु पर्यो?
टुप्पी पाल्नु पर्यो।
हैन, यज्ञोपवीत धारण भन्छ। कम्तीमा एउटा वैदिक मान्यता, वैदिक शास्त्रको आधारमा जाने हो भने वेदको कुरालाई चाहिँ हामी आधार मान्ने, स्मृतिको कुरालाई आधार मान्ने, पुराणको कुरालाई आधार मान्ने, हैन, गीता भागवतको कुरालाई चाहिँ आधार मान्ने हो भने परम्परागत छ। जस्तो वेदले सिधै के भन्छ, वेदले चाहिँ नि चार वर्णको चाहिँ क्रिएसन गरिरहेको छ, हैन। त्यसलाई स्मृतिले, मनुस्मृतिले के गरिदियो भन्दाखेरि त्यसलाई चाहिँ नि एउटा आधार बनाएर, हैन, ठुलो चाहिँ नि जात व्यवस्थाको सिर्जना गरेको छ। अब त्यो आधारमा नै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्छ। न त हामी वैश्य हो न त शूद्र हो, तर उसको रिलिजनको भ्यूबाट, उसको रिलिजियस पर्सपेक्टिभबाट चाहिँ हामी के हो भने अहिलेको कन्टेक्स्टमा उसले देख्ने भनेको चाहिँ नि उसको पर्सपेक्टिभ, उसको दृष्टिकोण चाहिँ के छ भन्दाखेरि हामी शूद्र होइन, शूद्र हो कि।
शूद्र।
त्यसले गर्दाखेरि उसले के भन्छ, त्यो शास्त्रगत हिसाबले हेर्ने हो भने त हामी शूद्र होइन। र एउटा राई कहिले पनि बाहुन बनेको हामीलाई थाहा छैन होइन।
हो हो।
जस्तो बाहुन भनेको, ब्राह्मण भनेको शब्दको चाहिँ नि परिभाषाको सन्दर्भमा सबैभन्दा पहिला हामीले बुद्धको त्रिपिटकमा हामीले गयौँ, त्यो अहिले भनौँ न स्टिल धम्मपद भन्ने छ, त्यो धम्मपदमा हामीले हेऱ्यौँ भने ब्राह्मण भन्ने शब्द छ। तर बुद्धले भनेको ब्राह्मण र यहाँ जुन प्रयोग भइरहेको र अहिले चाहिँ व्यावहारिक रूपमा चाहिँ नि आइरहेको हामीले चाहिँ ब्राह्मणलाई चाहिँ तुलना, कम्पेरेटिभ तुलना गर्ने हो भने के बुझिन्छ त? सिधै अहिलेको हामीले यो जुन हिन्दुइजमको अनुसारको, हैन, हिन्दुइजम अनुसार चाहिँ नि हामीले हेर्ने हो भने ब्राह्मण भनेको चाहिँ नि नाक चुच्चो भएको, हैन, झ्याप्प दारी जुगा आएको, छातीमा भुत्ला आएको,
अग्लो कद,
यो खालको चाहिँ नि, अनि अलिकति शारीरिक रूपमा पनि च्यास परेको, चुस्स परेको, अथवा उसको चाहिँ नि भनौँ न शारीरिक बनोट चाहिँ नि यहाँका राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पाहरूभन्दा अलिकति डिफरेन्ट, अलग भएको, हैन, त्यो समुदायलाई चाहिँ नि बाहुन भनेर चाहिँ नि यहाँ चिनिन्छ क्या। तर बुद्धले फेरि भनेको बाहुन त फरक हो। अनि अर्को कुरा भने कर्मले ब्राह्मण हुन्छ भन्ने कुरा बुद्धको मान्यता थियो। कर्म भनेको त जसले कर्म गर्छ, जो ऊ चाहिँ नि विद्वान हो, त्यो ब्राह्मण हुन्छ भन्ने चाहिँ बुद्धको परिभाषा थियो। तर यहाँको परिभाषा के छ भने जन्मिँदै ऊ ब्राह्मण। तपाईँले हेर्नुहोस्, राई कहिले पढेर ऊ चाहिँ नि ब्राह्मण भएको देख्नु भएको छ? छैन, हैन।
छैन,
तर कसैले म ब्राह्मण हो दाबी गर्छ, पत्याउनु त पर्यो नि त।
हो।
काले राईलाई म बाहुन हो कसले पत्यायो त? पत्याएन। ऊ त प्रपन्नाचार्य हो। त्यो प्रपन्नाचार्य भनेको त उसको सर्टिफिकेट हो, हैन।
हो,
अब तालबहादुरजीको पनि अब म ब्राह्मण हो भन्नुहुन्छ, त्यो स्वघोषित हो नि। कसैले चाहिँ नि तिमी कसैले चाहिँ नि तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाइ भनेको त्यही हो। त्यसले गर्दाखेरि तालबहादुरजीको कुरा त्यही नै हो। त्यो जुन ब्राह्मण भन्ने शब्द छन्, आफूलाई ब्राह्मण दाबी गर्नु, आफूलाई हिन्दू दाबी गर्नु भनेको, ल हिन्दू के आधारमा?
उहाँले जनै लगाउनु भएको
जस्तो मानिलौँ उहाँले जनै लाउनुहुन्न, जनै परम्परा छैन, के गर्नुहुन्न, हैन।
टुप्पी पाल्नु भएको छैन,
उहाँले चाहिँ नि जुन के भन्छ जसरी चाहिँ नि पण्डितले चाहिँ नि गर्छ त्यो आधारमा त उहाँले त्यो सबै गर्नुहुन्न, अथवा वेदशास्त्र अनुसार त गरेका छैन नि त।
छैन, हो।
त्यसले गर्दाखेरि हिन्दू हो भन्ने कुरा त्यो उहाँले चाहिँ नि उहाँले आफूलाई हिन्दू भन्न पायो, तर सबैलाई चाहिँ नि हिन्दू बनाउन त पाएन नि त।
मौखिक रूपमा पायो, पाएन, पाएन।
कुरो त्यो हो क्या।
त्यो त अन्याय पनि हो।
जस्तो म मङ्गोल भन्छु, मलाई मङ्गोल भन्ने मेरो आफ्नो अधिकार हो, मेरो इच्छा हो नि, होइन।
हो।
तर कसैले मैले चाहिँ जबरजस्ती तिमी मङ्गोल बन्नुपर्छ भन्ने होइन। कसैले मैले चाहिँ नि हामी मङ्गोल हो भन्दाखेरि ऊ प्रेरित हुन्छ भने ऊ मङ्गोल, म मङ्गोल हो भन्छ, होइन। कुरो त्यो। त्यसले गर्दाखेरि मगर मैले भने नि मगर हिन्दू होइन भन्ने कुरा त्यो उसकै संस्थाले बताइसकेको कुरा हो, होइन।
प्रश्रय भयो,
यो कुरामा विवादै छैन। अब केही मगर समुदायमा फेरि हिन्दू छँदै छैनन् भन्ने कुरा होइन, छ, मान्छन्, होइन। हिन्दूको चाहिँ नि अनुसारका चाहिँ नि परम्पराहरू चलाएका होलान्, होइन, त्यो आफ्नो ठाउँमा छ, मान्नेलाई हाम्रो सम्मान होइन।
हिजो बाध्यता बनायो,
किनभने हिजोको सत्ता त हिन्दू सत्ता हो, होइन।
हो,
हिन्दू सत्ताले गर्दाखेरि स्वाभाविक रूपमा त्यहाँ त्यो खालको कन्डिसन आउनु स्वाभाविक छ, होइन।
संस्कृति भइहाल्छ।
तर के भन्दाखेरि मगर चाहिँ नि मगर सम्पूर्ण मगरहरू भनेको चाहिँ मगरहरू चाहिँ नि हिन्दू हुन् भनेर डिक्लेयर गर्नु त गलत। अब अर्को कुरा मङ्गोलको कुरामा चाहिँ नि के छ भन्दाखेरि मङ्गोल भन्ने शब्द चाहिँ नि मङ्गोलोइड भन्छ क्या, बुझ्नुभयो नि? मङ्गोलोइड यो जर्मन विद्वानले चाहिँ नि यो अगाडि सारेका हुन् होइन। यो चाहिँ नि एउटा एन्थ्रोपोलोजी अन्तर्गत पर्छ, मानवशास्त्र अन्तर्गत। मानवशास्त्रीहरू मध्येमा यो चाहिँ नि सबैभन्दा अगाडि चाहिँ नि जर्मन एन्थ्रोपोलोजिस्टले चाहिँ नि यो मङ्गोल आर्य नेग्रो भन्ने कुरा चाहिँ नि एउटा क्याटेगोराइजेसन गरे हो। मङ्गोलोइड, ककसियन, नेग्रोइड भन्ने होइन, तीनवटा रेसको। किन भन्दाखेरि त्यसलाई चाहिँ कसरी गर्यो त भन्दाखेरि उनीहरूको जस्तो आकृति होइन, जस्तो नाक, आँखा होइन, यो चाहिँ नि फेस होइन, जुन फेस छ अनि चाहिँ नि बनोट, शारीरिक बनोट छ, त्यो शारीरिक बनोटको आधारमा होइन, अनि ल्याङ्ग्वेजको आधारमा पनि जस्तो एसियामा भरि चाहिँ नै रहेका होइन, जुन उस्तै उस्तै देखिन्छ तिनलाई चाहिँ नि एउटा लेभलको रूपमा चाहिँ नि त्यो एउटा मङ्गोलोइड भन्ने चाहिँ नि शब्द प्रयोग भयो होइन।
वर्ण। एसियन पिपल।
मङ्गोल भनेको एउटा आधार शब्द बन्छ, अर्को चाहिँ ऐट प्रत्यय के भन्छ भने प्रत्यय लागेपछि मङ्गोलोइड हो, मङ्गोल प्लस ऐट, मङ्गोलोइड भने उस्तै उस्तै देखिने होइन, जो वर्णका मान्छेहरू चाहिँ नि अब मङ्गोलोइड भनेर चाहिँ भनिन्छ। ती मङ्गोलोइड भनेको चाहिँ एसियाको विभिन्न भूभागमा छन्। अब त्यो नेपालमा पनि छ, चाइनामा पनि छ, जापानमा पनि छ होइन। तर
कोरियामा।
ओरिजिनल्ली चाहिँ नि के हो भन्दाखेरि एसियन ओरिजिन हो मङ्गोलोइड भन्ने बित्तिकै होइन। त्यस कारणले गर्दाखेरि कहाँबाट गयो कहाँबाट आयो भन्नेसँग त म्याटर छैन होइन। र अर्को चाहिँ के हो भन्दाखेरि मङ्गोल भन्ने बित्तिकै चाहिँ मङ्गोलियाबाट आयो भन्ने यो बुझाइ गलत कुरा हो। यो मान्छेको भ्रम पार्ने कुरा मात्र हो होइन। उसलाई मन परेन होइन, तपाईँलाई मलाई मन पर्दैन, मन नपरेपछि यो मान्छेको चाहिँ नाकै बाङ्गो रहेछ होइन, यो मान्छेको अनुहारै ठिक के अरे राम्रो छैन भनेर स्वाभाविक हो नि।
उसले आरोप लगायो।
तर मन आफूलाई मन परेको छ, नराम्रै भए पनि तपाईँ जतिको राम्रो मान्छे त कोही छैन भनिन्छ के होइन। मन परेको छैन, ए त्यो मान्छे त खतम भन्छ होइन। त्यो किन मन नपरेका मान्छेले मङ्गोललाई मन नपराउने होइन, हामी मङ्गोल भनेर अभियान चलाउने मन नपराउने मान्छेहरूले विपक्षीहरूले चाहिँ के भने तिमी मङ्गोल भनेको मङ्गोलियाबाट आएको होइन, यहाँ मङ्गोलै छैन। तर मङ्गोल भनेको के हो भने मङ्गोल भने उता जन्मको आधारमा भएको होइन नि त होइन। त्यो त के भने उसको फेस हो नि, उसको रेस हो नि, उसको रङ हो के त्यो। मङ्गोलोइड भन्नुको मतलब के हो भने उस्तै उस्तै देखिने। जस्तो मगर र लिम्बूमा के डिफरेन्स छ त, उस्तै उस्तै हो नि त होइन। त्यो उस्तै उस्तै भएको, उस्तै उस्तै देखिने भएकोले यसलाई चाहिँ नि एउटा समष्टिमा होइन, हामी एउटै हो भन्ने एउटा भावना सिर्जना गर्नको लागि, हामी युनाइटको लागि चाहिँ त्यो शब्द प्रयोग गरे हो थोडी। त्यो के भन्छ, ल हामी राई हो, लिम्बू हो, मगर हो, हाम्रो आफ्नो आफ्नो छ, हामीले त्यो चिजलाई माख्नुपर्छ भन्ने होइन, त्यो चिजलाई बचाउनुपर्छ भन्छौँ नि। हामी भाषाको कुरा गर्छौँ, धर्मको, संस्कृतिको कुरा, सबैको बचाउनुपर्छ, हाम्रो त मान्यता त्यो हो। तर के हो भन्दाखेरि हामी हाम्रो जुन संस्कार संस्कृतिहरू आफ्नो आफ्नो ठाउँमा भए पनि, धर्म आफ्नो ठाउँमा भए पनि, एउटा चाहिँ नि हामी फेसको आधारमा, रेसको आधारमा, वर्णको हिसाबले, वंशजको आधारमा त हामी एउटै हो नि त होइन। हामी किन भन्दाखेरि पूर्वमा गए पनि पूर्वमा मगर गयो, मगर जस्तै राई पनि छ, पश्चिममा गयो राई, मगर गाउँमा, गुरुङ गाउँमा गयो, आखिरी म गोर्खा गयो भने मलाई गुरुङ नै भन्छन्। म पश्चिमतिर म कैयौँ ठाउँमा म घुमेको छु, मलाई त्यहाँका चाहिँ मगरहरूले तपाईँ म कुन मगर भन्छन् होइन, कुन मगर।
चाइनातिर गयो भने चाइनिजै देखिएला,
अब त्यो मेबी हुन सक्छ।
जापानमा गयो भने तपाईँ जापानिजै भन्ला, उसलाई नेपाली थाहा नहोला।
कारणले गर्दाखेरि जस्तो अहिले भनौँ न, अहिले चाहिँ नि त्यो फेसको आधारमा, रेसको आधारमा हामी मङ्गोलोइड हो, मङ्गोल हो भन्ने कुरा हो। तर त्यहाँबाट मङ्गोलियाबाट आएकोले मङ्गोल भयो भन्ने कुरा चाहिँ नि त्यो जसले यदि मानवशास्त्रलाई चाहिँ बुझेको छैन भने उसले त्यो भन्ने कुरा हो। अनि नेपालको त्रिभुवन युनिभर्सिटी छ, एन्थ्रोपोलोजी विभाग छ, सोसियोलोजी विभाग छ। त्यही सोसियोलोजी विभाग, एन्थ्रोपोलोजी विभागका चाहिँ नि त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले कति रिसर्च गरेका छन् होइन। मङ्गोलोइड के हो भनेर त बुझ्छन् नि, ककसियन के हो, नेग्रोइड के हो, सबै बुझ्छन् क्या।
ककसाइड के हो, नेग्रोइड के हो,
त्यसले गर्दाखेरि यो कुरा चाहिँ नि मान्छेले भ्रमित बनाउनको लागि गरेको कुरा हो। र अब जहाँसम्म उता मङ्गोलियाबाट हामी आयौँ भने कसले भन्यो मङ्गोलियाबाट आयो भनेर? अब तपाईँले चाहिँ कतिपय विद्वानहरूको के तर्क छ भने नेपाल अथवा दक्षिण एसियाबाट सबैभन्दा पहिले अमेरिकाको जुन आज युनाइटेड स्टेट अफ अमेरिका भन्छ त्यो ठाउँमा सबैभन्दा पहिला को पुग्यो त भन्दाखेरि रेड इन्डियन भन्ने छ त्यहाँ मान्छे, होइन, त्यहाँका इन्डिजिनस पिपुलहरू सबैभन्दा अगाडि को पुगेको थियो?
हो।
ती रेड इन्डियनहरू पुगेको थियो। रेड इन्डियन को हो त? रेड इन्डियन भनेको त जुन यो एउटा यो एसियाबाट गएकाहरू उनीहरू, जस्तो अहिलेको तपाईँ हङ्गेरी भन्छ, हङ्गेरीमा त्यहाँ गए जुन छन् त्यहाँका मूलवासीहरू, ती हङ्गेरीमा भएका मूलवासीहरू पनि यहाँ एसियाबाटै गएको भन्ने छ के विद्वानहरूको तर्क छ। अर्को कुरा जस्तो माओरी भन्छ, न्युजिल्यान्डको भर्खरै अस्ति भाइरल भइरहेको थियो, तपाईँले देख्नुभयो होला होइन, न्युजिल्यान्डको माओरी, ती माओरी पनि के अरे चाहिँ एसियन कन्टिनेन्टबाट नै उनीहरू चाहिँ त्यहाँ गएको, सबैभन्दा पहिला त्यहाँ पुगे भन्ने खालको पनि कुरा छ नि त, होइन, समुद्रको माध्यमबाट उनीहरू गए हो। यसरी चाहिँ के भने एसियाबाट चाहिँ उनीहरू पुगे होला, ग्वाटेमाला पुगे होला, अमेरिका पुगे होला, होइन, अलास्का पुगे होला, कहाँ पुगे होला, तर के भने एसियाबाट गयो भन्ने पनि छ त्यहाँ, होइन। अब तपाईँ हेर्नुहोस्, गए कि गएनन् भन्ने कुरा सन्दर्भमा हामीले चाहिँ जोड यसो हामीले चाहिँ एउटा सोच्यौँ भने तपाईँले हेर्नुहोस्, अहिले जो माओरी समुदाय छन्, माओरी समुदाय र जुन एसियामा बसोबास गर्ने समुदाय बीचको चाहिँ उनीहरूको फेसलाई हेर्ने हो भने उस्तै छ करिब करिब, होइन। अब जुन रेड इन्डियन भनेको छ त्यो रेड इन्डियनहरूलाई पनि तपाईँले हेर्नु भने त्यही देखिन्छ नि। भन्नुको अर्थ के हो भन्दाखेरि यहाँबाट चाहिँ माइग्रेसन भएर चाहिँ त्यहाँ गएको हुनसक्छ, तर सबैभन्दा पहिला उनीहरू गए, होइन, त्यो हो क्या। जस्तो इन्डिजिनस भन्ने शब्द भनेको त्यसको कुनै बोर्डर हुँदैन, ऊ बोर्डरलेस हो, उसको बोर्डर कुनै सिमाना हुँदैन कि। ऊ जस्तो एसियाको इन्डिजिनस ऊ सबैभन्दा त्यहाँ पुग्यो नि, पहिला पुग्यो, ऊ त्यहाँ उसले चाहिँ अकुपाई गरिरहेको थियो, उसले त्यहाँका जमिनहरूलाई अकुपाई गरिरहेको थियो, त्यहाँको जङ्गललाई अकुपाई गरिरहेको थियो, त्यहाँको चाहिँ जललाई चाहिँ अकुपाई गरिरहेको थियो, होइन, त्यो इन्डिजिनस भयो। तर जब त्यो ठाउँमा उनीहरूले अकुपाई गरिरहेको ठाउँमा चाहिँ नि पछि गएर, होइन, पछि गएर त्यो उनीहरूले अकुपाई गरिरहेको चाहिँ जल जङ्गल जमिनलाई चाहिँ लुटे अथवा खोसे अथवा नियन्त्रणमा लिएर उनीहरूलाई चाहिँ किनारा लगाइयो, होइन। किनारा लगाइसकेपछि नै त यो मुद्दाहरू आज संसारमा आएको। त्यसले गर्दाखेरि जो आज यहाँको इन्डिजिनसहरू मङ्गोलहरू मूलवासी, जो मङ्गोलहरू चाहिँ मूलवासी हुन् भन्नुको कारण मङ्गोलोइडहरू चाहिँ, मङ्गोलोइड फेसका मान्छेहरू चाहिँ प्राय नेपालका मङ्गोलोइड फेसका मान्छेहरू चाहिँ मूलवासी हुन् भन्नुको अर्थ, किनभने एउटै फेस हो तर विभिन्न समुदायमा विभाजित छ, तर तिनीहरूको आफ्नो संस्कार संस्कृति भाषा धर्म आफ्नो आफ्नो छ, होइन, र उनीहरूको निश्चित भूभाग छ, एरिया छ, आफ्नो टेरिटोरी छ, होइन, आफ्नो रिजन छ, र उनीहरू चाहिँ आफ्नो क्षेत्रलाई चाहिँ वर्षौंदेखि आबाद गर्छन्, उनीहरूले त्यहाँ चाहिँ अकुपाई गरिरहेका हुन्छन्। तर त्यो अकुपाई गरिरहेको उनीहरूको त्यहाँ चाहिँ अकुपाई मात्र होइन, उनीहरूले त्यहाँ चाहिँ रुल पनि गरिरहेको छन्। तर त्यस्तो अवस्थामा चाहिँ बाहिरबाट आएको मान्छेले चाहिँ के गरिदिन्छ, त्यो चाहिँ नि उनीहरूले अकुपाई गरिरहेको चिजलाई चाहिँ नि खोज्छन् अथवा लुट्छन् अथवा राजनीतिक अथवा विभिन्न माध्यमबाट एउटा कोलोनाइज गर्छन्, होइन। कोलोनाइज गरिसकेपछि उनीहरूको हातमा आउँछ अथवा उनीहरूको हातमा जान्छ, गइसकेपछि उनीहरू चाहिँ नि के हुन्छन्, एक किसिमले एउटा प्रताडित हुन्छन् अथवा त्यहाँबाट चाहिँ विस्थापित हुन्छन्, होइन। विस्थापित भइसकेपछि अब त्यही नै हो, आज सुकुम्बासी हुने कारण त्यही नै हो, होइन। हो यसरी चाहिँ के भने इन्डिजिनियसहरूलाई चाहिँ नि एउटा चाहिँ नि कोलोनाइज गर्यो, होइन। र जब यो डिकोलोनाइजको कुरा आउँछ, जब इन्डिजिनस पर्सपेक्टिभको माध्यमबाट जुन हामीले भनिरहेका हुन्छौँ, त्यो इन्डिजिनस पर्सपेक्टिभलाई काट्नको लागि चाहिँ नि के खडा गरिदिन्छन् भने दोस्रा व्यक्ति खडा गरिदिन्छ। कसलाई भन्दाखेरि म जस्तै देखिनेले, ड्यासिङजी जस्तै देखिनेले अथवा एबिसी मान्छेलाई चाहिँ खटाइदिन्छ कि। त्यो खटाइदिइसकेपछि के हो त भन्दा यसरी मन नपरेपछि हान्ने भयो, होइन। हो यस कारणले गर्दाखेरि चाहिँ नि यो प्रश्न हुन आवश्यक छ कि हामी यो चाहिँ नि मङ्गोल हो कि होइन भन्ने कुरा त तपाईँको फेसले बताउने कुरा हो, होइन, तपाईँको रेसले बताउने कुरा हो। अब अर्को कुरा मूलवासी हो कि होइन भन्ने कुरामा तपाईँले के, तपाईँ तपाईँको भाषा छ, तपाईँको धर्म छ, तपाईँको संस्कृति छ, तपाईँको आफ्नै मूल्य मान्यता छ, होइन, आफ्नै चाहिँ नि एउटा चाहिँ नि थातबास छ। र तपाईँ राज्यबाट यति हो, राज्यबाट तपाईँ राजनीतिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा चाहिँ नि के गर्यो त भन्दाखेरि तपाईँलाई पछौटाइएको छ।
आर्थिक रूपमा किनारालाई
त्यो पछौटाइएको कारणले गर्दाखेरि अब हामी मूलवासी एकजुट हुनुपर्छ भन्ने एउटा जुन मुभमेन्ट छ, त्यो मुभमेन्ट हो, होइन? यो भनेको एउटा मुभमेन्ट हो, यो आन्दोलन हो। अब यो आन्दोलनलाई कसैले मन नपराउन सक्छ, होइन? र अब जहाँसम्म आदिवासीको कुरा छ, होइन, आदिवासीको विषयमा अब यो धेरै चाहिँ नि भन्न म चाहन्न, यति भन्न चाहन्छु, ती आदिवासी भनिएका पनि हाम्रै मूलवासी हुन्, ती जनजाति भनेर भन्ने पनि हाम्रै मूलवासी हुन्।
तपाईँले
हो, कुनै समयमा तिमी मूलवासी, के अरे तिमी आदिवासी, तिमी जनजाति भनेर एउटा त्यो लेभलिङ भइसकेपछि अब यो त धेरै समय त भएको छैन नि त, होइन?
छैन
त्यो के भन्छ, धेरै वर्षौं युगौं युग त बितेको होइन। यो त 45-46 पछिको परिदृश्यमा कसैले आदिवासी जन बनाउने अभियान चलाए, कसैले जनजाति बनाउने अभियान चलाए, यति कुरा हो।
होइन।
तर के हो भन्दाखेरि हामी के क्लियर हुनुपर्छ भने, होला हिजोको दिनमा आदिवासी भनेर बनायो होला, आफ्नो ठाउँमा छ, तर जो आज आदिवासी भनेर चाहिँ बनाइएका छन् ती हाम्रा मूलवासी नै हुन्। तर फरक के हो त भन्दाखेरि उनलाई चाहिँ आदिवासी लगाइयो, तर अब बुझ्दैछन् त, बुझ्दै जाँदाखेरि हामी सबै मूलवासी रहेछ भनेर भनिरहेका छन्, नेपालकै टप टप लिडरहरूले बोलिरहेका छन्, नेपालकै चाहिँ भनौँ न सत्ता वरिपरि बस्नेहरूले पनि बोलेका छन्, मङ्गोलको शब्दमै मङ्गोलकै कुरा पनि बोलेका छन्, वर्षमान पुनले संसदमै मङ्गोलको कुरा बोलेका छ, होइन? संसदभित्र चाहिँ नि मूलवासीको नारा के अरे बेला बेलामा मूलवासी शब्द प्रयोग भएको छ। भन्नुको मतलब त्यो चिज के हो भने बिस्तारै आउने चिज हो, होइन? यो क्रमिक रूपमा विकसित हुँदै जान्छ। तर अब यति हो, मैले के भन्न चाहन्छु भने जसले आफूलाई म मङ्गोल होइन भनिरहेको छ ऊ, होइन, स्वतः रूपमा चाहिँ नि उसको वर्णको आधारमा, उसको जिनको आधारमा नै ऊ मङ्गोल हो, मङ्गोलोइड हो। यो चाहिँ नि समाजशास्त्रीय मानवशास्त्रीय आधारमा। अब जसले चाहिँ नि हामी आदिवासी जनजाति भन्छ, ठिक छ, हामीले नभन त भन्दैनौँ, होइन? हामी के भन्छ, हामी मूलवासी हो भन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब जीवनजी,
र हामी मूलवासी हो र मूलवासी नै भनेर चाहिँ हामीले भन्नुपर्छ, किनभने हामीले आदिवासी जनजाति किन भन्ने त, हामी स्वतः रूपमा मूलवासी भएपछि सकिएको, होइन?
अब एउटा कुरो के जीवनजी होइन, तपाईँले मूलवासी भने नि, आदिवासी भने नि, जनजाति भने नि सबै मूलवासी नै हो भन्नुभयो होइन। तर यहाँ समाजमा के छ भन्दाखेरि प्रश्न पार्नु पर्यो नि त होइन, मूलवासी शब्दले कसरी समेट्छ होइन, जनजाति भनेको शब्दले चाहिँ के बुझाउँछ, आदिवासी शब्दले के बुझाउँछ त होइन, त्यो शब्द पनि फरक होला नि त होइन।
यस्तो छ, जनजाति भनेको चाहिँ नेपालको बृहत शब्दकोशलाई हामीले अब अहिले सच्याइसकेको छ, होइन?
हो।
तर केही वर्ष अगाडिसम्म नेपाल प्रज्ञा प्रतिष्ठान भनेको चाहिँ नि एउटा आधिकारिक संस्था हो, जुन संस्थाले चाहिँ नेपाल सरकारको एउटा स्वायत्त संस्था हो। त्यो संस्थाले चाहिँ नि प्रकाशन गरेको जुन नेपाली बृहत शब्दकोश छ, त्यो शब्दकोशमा के लेखिएको थियो भने जनजाति भन्नाले खनी खाने, खोसी खाने, डुलुवा भनेर लेखेको थियो, होइन? अब यता अर्को चाहिँ नि जुन नेपाल सरकारकै एउटा चाहिँ नि फेरि अर्को संस्था आदिवासी जनजाति उत्थान प्रतिष्ठान छ, त्यो प्रतिष्ठानले चाहिँ फेरि अर्को व्याख्या गर्छ, होइन? जनजाति भन्नाले आफ्नै भूभाग भएको, टेरिटोरी भएको, आफ्नै रिजन क्षेत्र भएको, अनि आफ्नो भाषा भएको, आफ्नो धर्म भएको, आफ्नो संस्कृति भएको भनेर त्यहाँ डिफाइन गर्यो। त्यो पछि भयो। तर पहिलो कुरा त के भन्दाखेरि त्यो जानाजान पहिला चाहिँ नि बिगारेको चाहिँ कसले हो त भने पहिला नेतृत्व गर्ने व्यक्तित्वहरूले बिगार्नु होइन, उहाँहरूले चाहिँ गलत काम गर्नुभयो। किन भन्दाखेरि जुन व्याख्या थियो त्यो व्याख्यामा चाहिँ नि आफूले चाहिँ नि परिमार्जन मात्र गरेर चाहिँ ल्याए, होइन? त्यसको ठाउँमा बरु शब्दै त्यो नराखेको भए फरक के भन्छ समस्याको समाधान सबै हुन्थ्यो, होइन? तर त्यो कहाँबाट प्रेरित भयो त भन्दाखेरि इन्डियाको कन्स्टिट्युसन अनि डाक्टर भीमराव अम्बेडकर छन्, उहाँले चाहिँ नि इन्डियाको संविधानमा सेड्युल कास्ट, सेड्युल ट्राइब भन्ने शब्द प्रयोग गर्नुभएको छ, होइन? एससी, एसटी र ओबिसी भन्छ, अदर ब्याकवर्ड क्लास, एससी भनेको सेड्युल कास्ट, एसटी भनेको सेड्युल ट्राइब र माइनोरिटी भनेको अल्पसंख्यकहरूलाई चाहिँ नै त्यसरी सम्बोधित गरेर इन्डियाको कन्स्टिट्युसन बनेको 1950 देखि त्यो लागू छ। त्यो संविधानको आधारमा चाहिँ नै हिन्दीमा त्यसको ट्रान्सलेट गर्दाखेरि जनजाति भन्ने प्रयोग गरियो तत्कालीन समयमा, हैन। त्यो जनजाति चाहिँ नि 1990 देखि नेपालमा आयो, हैन, नेपालमा चाहिँ नि त्यो प्रयोग भयो। अनि त्योबाट जनजातिको समस्या विषयमा समथिङ एउटा सीताराम तामाङ भन्ने सायद हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ जीवित, उहाँले त्यो पुस्तक लेख्नुभयो। त्यो लेखिसकेपछि त्यो अब त्यतिखेर चाहिँ नि त्योभन्दा अगाडिको पृष्ठमा चाहिँ नि गोपाल गुरुङ, हैन, उहाँको डेरा झोचेमा उहाँको जुन उहाँले चाहिँ नि उहाँको प्रेस चाहिँ उहाँले पत्रिका छाप्नुहुन्थ्यो। त्यो पत्रिका छाप्ने ठाउँ भनेको झोचे। झोचेमा जति बेला बहुदल कि निर्दल भन्ने त्यो खालको एउटा चाहिँ त्यतिखेर चाहिँ चुनाव जस्तो भइरहेको थियो, त्यो समयमा चाहिँ एउटा रेफरेन्डम भइरहेको थियो। त्यो समयमा चाहिँ नि सबैभन्दा बढी प्रचलित चाहिँ नि त्यतिखेरको विद्वान, त्यतिखेरका चाहिँ नि चल्ता पूर्जाका व्यक्तिहरूलाई चाहिँ गोपाल गुरुङले सबै मङ्गोलमय बनाउनु भएको भनेर चाहिँ एकजना व्यक्तिले मलाई सुनाउनु भएको थियो, हैन, भन्नुभएको थियो। तर पछि के भयो त भन्दाखेरि विचार विमर्श गर्दै गर्दै जाँदाखेरि कोहीले किराँत भन्न थाले, हैन, कसैले किराँत भन्नुपर्छ, किराँत भनेर संस्था बनाउनुपर्छ भने, कसैले चाहिँ नि हामी त जनजाति भन्नुपर्छ भनेर एकातिर लागे, हैन। त्यो बीचमा चाहिँ नि के अरे गोपाल गुरुङले चाहिँ नि आफू जनजाति पनि होइन, आफू के अरे चाहिँ नि किराँत पनि नलाग्ने, हामी मङ्गोल, हामी मूलवासी भनेर जाने भनेर त्यो खालको भइसकेपछि अब त्यहाँबाट विभाजित भयो। विभाजित भइसकेपछि अब आदिवासी जनजाति उत्थान प्रतिष्ठान पछि 2051 मा कार्यदल बन्यो। त्यो कार्यदलले चाहिँ नि 2058 सालमा एउटा चाहिँ नि एउटा ऐन ल्यायो। त्यो ऐन आधारमा चाहिँ नि आदिवासी जनजाति भनेको चाहिँ नि आफ्नै थातथलो भएको भनेर त्यसै डिफिनेसन गरेर ल्यायो, हैन। र अहिले त्यही नै पढाइरहेको हुन्छ। अब यता चाहिँ नि प्रायः जसो सबै शब्दको अर्थ हामीले शब्द केलाउँदै जाँदाखेरि, शब्दको अर्थ खोज्दै जाँदाखेरि त्यो जनजाति भन्ने शब्द त्यसरी प्रयोगमा आउनुभन्दा अगाडिको जनजातिको परिभाषा भनेको जङ्गली, खनी खाने, खोस्री खाने, डुलुवा भनेर नै राखिएको छ। त्यस कारणले गर्दाखेरि हामी जनजाति होइनौँ भन्नुको कारण पनि त्यो हो, हैन। जनजाति भनेको त उसको त थाथलै नभएको, उसको त कुनै देशै नभएको, उसको त कुनै निश्चित भूभागै नभएको भन्ने अर्थ छ, घुमन्ते जीवन बिताउने भन्ने अर्थ छ के त्यसको। त्यसले गर्दाखेरि हामी जनजाति होइन भन्न खोजेको कुरा कारण त्यो। र अब जहाँसम्म आदिवासीको कुरा छ, आदिवासीको सन्दर्भ चाहिँ के हो भने यो कुरा चाहिँ विशेष गरेर आदिवासीको चाहिँ नेपाली बृहत शब्दकोशमा चाहिँ के लेखेको छ भने स्वदेशी, हैन, भनेर चाहिँ नि लेखिदिएका छन्, अथवा यही देशको चाहिँ पहिलो बासिन्दा कोही कुनै कुनैमा त्यसरी राखेका छन्, हैन। तर अब आदिवासी चाहिँ नि आदिवासीमा गोपाल गुरुङले एउटा नेपाल र सिक्किममा नौलो अछुत जनजाति फिरिङ्गे भनेर चाहिँ पुस्तक लेख्नुभयो, हैन। त्यहाँ अलिकति यो राजनीतिक एङ्गलबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्छ जहाँसम्म, हैन। त्यो मेरो आफ्नो भ्यू पोइन्ट हो। त्यो कसरी भन्दाखेरि उहाँले विशेष गरेर जनजाति शब्दलाई बढी इग्नोर गर्नुभएको हो, हैन। आदिवासी त यहाँ कोही आदिवासी पनि हुन सक्छ, हैन। आदिवासी कोही अब अलिक पछि आएको मान्छे चाहिँ आदिवासी हुन सक्छ, हैन। जो हामी यो देशमै उत्पत्ति भयौँ, हामी यो देशको हो भनेर चाहिँ हामी भनिरहेका छौँ, हामी मूलवासी हो। त्यस कारणले गर्दाखेरि मूलवासी आदिवासी भनेको अलिक केही समय अगाडि आएको भयो, हैन, तर मूलवासी भनेको यसै देशको हो भन्ने हो कि। त्यसले गर्दाखेरि हामीले स्पष्ट हुनुपर्छ कि जनजाति त हामीले त्यो के अरे हामी जनजाति होइन, हैन। जनजाति त 6-7 हजार होला धेरैमा नेपालमा, हैन, त्योभन्दा धेरै छैन। अब आदिवासी जहाँसम्म छ, आदिवासीहरू हुन सक्छ, केही आदिवासीहरू पनि छन्। जस्तो अब तराईमा सन्थालहरू छन्, पूर्वमा सन्थालहरूको अब उनीहरूको इतिहास हेर्दाखेरि झन्डै 100 वर्षको जतिको छ, हैन, उनीहरू हुन सक्छ। अब जस्तो मेच के भन्छ राजवंशीहरू छ, हैन, राजवंशीहरू चाहिँ नि को पनि अब उनीहरू आदिवासी हुन सक्छ, तर त्यो आदिवासी भन्नाले त्यो मङ्गोलोइड हो नि फेरि उनीहरू।
बाहुनहरू।
अब जो अब ब्राह्मणको सन्दर्भमा चाहिँ के भन्दाखेरि अब कम्तीमा त्यसमा अलिकति फरक हुन सक्छ कि अब ब्राह्मण भन्ने बाहुन भन्ने बित्तिकै, क्षेत्री भन्ने बित्तिकै चाहिँ त्यो फरक छ। त्यो जुन एउटा त्यसको पनि एउटा आफ्नो सीमा होला, त्यो सीमा अनुसार चाहिँ त्यो परिभाषाहरू छन्। त्यसले गर्दाखेरि जो जनजाति भन्न चाहिँ नै इग्नोर गर्नुको कारण चाहिँ त्यो होइन, हामी जनजाति होइनौँ। र हामी आदिवासीको सन्दर्भमा मैले भने आदिवासी हुन सक्छ, तर हामी आदिवासी होइन, हामी मूलवासी हो, हामी प्रष्ट छौँ। अब कसैले म आदिवासी नै भन्छ, जनजाति नै भन्छ भन्यो भने आपत्ति केही पनि छैन, होइन। आपत्ति किन छैन भन्दाखेरि उसको स्वविवेकको कुरा हो नि, होइन। तर कमिङ डेजमा भोलि गएर, होइन, फ्युचरमा सबै हामी मूलवासी हो भन्ने कुरामा सबैले गर्व गर्न सक्छन्, गर्छन्। यो त अब पछिल्लो समय जो अलिक चर्चित मेयर हर्क साम्पाङले बोलेका कुरा, हामी मूलवासी भन्नुपर्छ भनेर उहाँले भन्नुभयो, है।
होइन, त्यो उहाँ तालबहादुर मगरले त बाहुनलाई पनि त आदिवासी नै हो नि भन्नु पनि भएको छ त।
उसलाई यस्तो हो, उसलाई चाहिँ नि आदिवासी आदिवासी भनेर भनिरहँदाखेरि इन्डिजिनस भनेर चाहिँ हामीले भन्दाखेरि चाहिँ इन्डिजिनसको त फेरि त्यसको आफ्नो छ नि त, होइन। इन्डिजिनस भन्ने बित्तिकै त्यो शब्द छुट्टै महत्त्व छ क्या।
मूलवासीमा
त्यो इन्डिजिनस भनेर उसलाई चाहिँ रिकगनाइज गरेको छ। शब्दमा के छ भन्दाखेरि जस्तो नेपाल, जस्तो युनाइटेड नेसनमा अहिलेको कन्टेक्स्टमा अथवा युएनले चाहिँ जारी गरेको इन्डिजिनस डिक्लारेसन राइट्स अथवा मूलवासीहरूको अधिकार सम्बन्धीको घोषणा पत्रले युएनड्रिपले, होइन, त्यहाँ लेखेको छ नि त, होइन, के के हो मूलवासीको अधिकार, के हो, कस्तो हुन्छ, यो सबै कुराहरू आएको छ।
मापदण्ड।
त्यसले गर्दाखेरि त्यसको पनि कम्तीमा प्रक्रिया होला, होइन। त्यसले गर्दाखेरि आजको दिनमा बाहुन छेत्री इन्डिजिनस भनेर रेकगनाइज छैन। अब रिकगनाइज नभएकोलाई चाहिँ नि अब तिमी फेरि जनजाति हो भनिदिँदाखेरि, होइन, ऊ त म त इन्डिजिनसै नै भन्छ नि, होइन, तर ऊ रिकगनाइज छैन नि त। अहिले जे जस्तो भए पनि अहिले कानुनले चिन्ने भनेको आदिवासी भनेर चिन्ने भयो, होइन, किनभने त्यो रिकगनाइज छ नि त, त्यो त संवैधानिक भाषा हो। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले बुझ्ने हो र अरूले पनि त्यो बुझ्नुपर्छ। र तर ऊ आदिवासी हो भनेर चाहिँ हामीले भन्यो भने त फेरि गलत हुन सक्छ।
हस्, धन्यवाद।
हस् त।